ल है, ल है, ल है, नाचो झिल्का नाचो, बाह्रले कम्बर बाज्यो।
यो खाने पावर बढाउने।
यस ठाउँमा हो।
उल्टो आयो भने यो बाट गइदिने, उल्टा आयो भने यो बाट गइदिने।
ल ओए ल हान त यसले पनि यार।
जिन्दगीमा आज ठुलो गल्ती गरेर लाग्यो।
बाटो पनि यस्तो छ अब यहाँ भयङ्कर टाइपको बाटो छ क्या, फेरि अब डरलाग्दो बाटो, कारी कारी। नमस्ते sir to all, welcome to सिस्टरको vlogs. Hope सबैजना सन्चै हुन्छ होला। आज चाहिँ हामी होइन टक्क सलकपुर आएको छौँ। सलकपुरको यो के भन्दो रहेछ भन्दाखेरि कोर्साङ पथ मार्ग भन्दो रहेछ। यो चाहिँ हामी आज हाइक हान्नु गइरहेछौँ र हामीसँग हुनुहुन्छ हाम्रो एकदम आत्मीय बडीहरू, लुगाहरू होइन। यो ल ल जय होस्, कडा जङ्गे जोस। अहिले चाहिँ हाम्रो जोस चाहिँ एकदम बरकरार छ होइन। अब थाहा छैन कति बेरसम्म चाहिँ यो जोस चाहिँ बरकरार रहनेछ। अहिले चाहिँ ठक्क हाम्रो कति बज्यो, कति बज्यो ब्रदर? 12:15 जस्तो भएको रहेछ होइन, 12:17 भएको रहेछ। ल सो यहाँ चाहिँ गेट यस्तो रहेछ। यहाँदेखि चाहिँ अब हामी ओहो यो त डरलाग्दो उकालो रहेछ गाइस, यस्तो छ आमामा।
घरको भित्र कतिको छ त यता आमा।
ल है कडा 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 टप। यो त झन्डै झन्डै 90 नै भन्दा पनि होइन, अलिकति 85 डिग्रीमा छ यार, यो त 85 डिग्रीमा छ। ल बढिँदैछ है। अहिले चाहिँ अब हाम्रो फर्स्ट भएर चाहिँ हामी एकदम जोसमा कराइरहेको छौँ। एकछिन पछाडि चाहिँ हाम्रो जोस सेलिनु सक्छ, त्यसमा पनि केही छैन, ठिकै छ। हामीले चाहिँ बाइक त्यहाँ पार्क गऱ्यौँ, त्यहाँ ठक्क पार्क गरेर त्यहाँ दोकानदेखि अलिकति के के पानीहरू केचुककुचुक सर्ट खाजाहरू के के छ हामीले थोरै बोक्यौँ, धेरै बोक्यौँ किनकि माथि पनि पाइँदो रहेछ, माथि पनि त्यहाँ दोकानहरू चाहिँ रहेछ है। सो हामीले हल्का हल्का मात्रै बोकेर हामी अघि बढ्दैछौँ बास। सो हामी चाहिँ होइन, हामी चाहिँ हाम्रो फर्स्ट होइन विश्राम स्थल एकदम आइपुग्न सफल भएको छौँ। अहिलेसम्ममा हामी सबैजना एक्टिभ फ्रेसै छौँ, जोसमै छौँ। सो हामी चाहिँ यहाँ यत्रो राम्रो चौतारा बनाइदिनु भएको रहेछ, यसको हामी पुरै यसलाई चाहिँ होइन के गर्छौँ त, सदुपयोग गर्छौँ बास।
तर यो यस्तो फोहोर चाहिँ गर्नु पाएन है।
ओ यो चाहिँ सदैव हामी भनिरहेको छौँ, आउनेहरूले चाहिँ यसरी खाएर यहीँ नफालिदिनु होला। हामीले पनि बोक्नु चाहिँ बोकेको छौँ, तर हामी चाहिँ ब्यागमै राख्छौँ क्या, हामी यो ब्याग चाहिँ यो ब्यागमा राख्छौँ।
मादक पदार्थ सेवन गरेर फालेको छ यहाँ।
ओ
सस्तो मस्तो ब्याग होइन नि, फेरि लेदरको ब्याग ओरिजिनल।
लिएर बास आमामा कडा कडा। यहाँ हामीले देखिसक्यौँ हामीले हाम्रो यसो अरू अरू साथीहरू पनि आउँदै हुन्छ, कहाँदेखि आउँदै हुन्छ, उहाँसँग अब भेट होला नहोला, बिस्तारो सुस्त गतिमा आउँदै हुन्छ उहाँहरू। होप सो
हामीलाई कहाँ भेट्छ, सक्दैन नि।
सक्दैन है सर,
हाम्रो यस्तो पावर छ, जोस छ केटाहरू।
भेट ल त।
हामी सकै क्या हो खाएको।
सो हामीले चाहिँ होइन अब स्पिकर पनि लिएर आएको छौँ क्या है। उकालोमा चाहिँ अब स्पिकरको म्युजिकको तालमा हामी हिँड्छौँ। यहाँ सुरुमा त लास्ट उकालो रहेछ क्या अहिले चाहिँ। वाउ घुम्तीमा ल हो।
आँखा तिमी जुदाउन, आँखा तिमी जुदाउन, माया फेरि गाह्रो हुन्छ फुकाउन फुकाउन।
मम्मी जोसै राम्रो बरकरार ए बास
ए एकदम। हामी कति 2 घन्टाको जर्नी होइन यो माथिसम्म पुग्नुपर्ने के हो?
हो
1.5 घन्टा लाग्छ भन्छ, नभए हामी चाहिँ 30 मिनटमा पुग्दिने हो।
बास। यो हामी जोस अलिक चाहन्छु मान्छे होइन हामी। बास योस जोस बरकरार छ होइन ब्रदर? अलि अलि खालि काम्दैछ।
ठिकै छ, केही भएको छैन।
ए के सुरुवात
के देख्नुभयो त साथीहरू, हाम्रो जोस चाहिँ एकदम बरकरार छ। पसिना अलिअलि आएको देख्न सक्नुहुन्छ, तर केही छैन। अलिकति सास अलिअलि बढेको जस्तो लाग्छ होइन, हेर्दाखेरि खुट्टा अलिअलि कामेको जस्तो लाग्छ, तर पनि हाम्रो जोस एकदम बरकरार छ। अलिकति पनि थाकेको छैनौँ हामी। तर यहाँ चाहिँ यसो हेर्दाखेरि चाहिँ अघि मात्र टफ रहेछ, अलिकति स्टिप होइन, उकालो टाइपको। यहाँ चाहिँ यतिको त ठिकै छ है बाटो। सो हामी चाहिँ एकदमै बाँसघारी भन्छ यसलाई चाहिँ होइन, बाँसघारी ठाउँमा आइपुगेको छौँ।
यार, यो दामी छ यार।
दामी छ है। हो, अब यहाँ चाहिँ एकछिन भए पनि हामी विश्राम गर्नेछौँ होइन। सो that होइन, हामीले चाहिँ हरेक पललाई चाहिँ एकदम इन्जोय गर्दै गर्दै अघि बढ्दैछौँ। गाना पनि छ साथमा, गाना सुन्दै सुन्दै चिल भाइबमा बस हामी बस्नु त लु एकछिन।
पानी हान्ने यो खासै बसेको होइन नि, के लागेको मात्रै बसेको छैन, छैन मात्रै आएको है।
अँ ए यो यसो बस गलेको छैन, गलेको छैन। यो सुन्दर ठाउँको चाहिँ यसो हामीले मूल्याङ्कन अलिकति होइन। अँ बिस्तारो बिस्तारो बास जोस बरकरार छ। यस यस सर के भेट्यो लुगा?
यहाँ चाहिँ पहिला बुद्धले ध्यान गरेको थियो अरे क्या, इन्डिया जानुभन्दा अगाडि।
ओहो, बुद्धले ध्यान गर्नुभएको प्लेस।
इन्डिया जानुभन्दा अगाडि बुद्ध ध्यान गरेको ठाउँ ऊ ठ्याक्कै तपस्या गरेको ठाउँ है यो चाहिँ।
आहा, सही रहेछ होइन।
साँच्ची हो, सत्य हो नि यो कुरा, फेरि
एकदम एकदम लुगाले भनिसकेको यो पुरै बिल्कुलै यो के पऱ्यो।
सत्य सत्य कुरा हो यो।
अँ एकदम। प्रवीण के अलिकति गाह्रो गाह्रो हुँदैछ क्या?
होइन, मलाई यतिको त म सानैदेखि हिँडिराख्ने बानी।
ए अँ
सानो मेरो पहाड चाहिँ ओखलढुङ्गा।
ओहो, त्यस्तो भन्दा यो त यो के होइन अहिले होइन वामा बास।
ए यस्तो यसलाई पहाड भन्छ। यो वार्मअप हो यो मेरो लागि भन्थे।
अब मेरो पनि पहाड चाहिँ अब माथि माथि नै हो होइन, अब आफै बुझ्नु। यो चाहिँ हाम्रो वामामा त सबै पहाडै मात्र रहेछौँ यहाँ, केही भएको छैन हाम्रो एकदम।
खुट्टै तन्केको छैन होइन।
ओ सो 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 हामी चाहिँ सुन्तला घारी आइसक्यौँ होइन। यहाँ चाहिँ सुन्तलाको एकदम यहाँनिर बगैँचै बगैँचा छ होइन। यहाँ सुन्तला घारी this all सुन्तला घारी, सुन्तला बारी आइसक्यो
सुन्तला बारीमा
यतै त होला नि, कता हो?
हो। अहिले चाहिँ हामी एकछिन बसेर अघि बढ्नेछौँ। हामी अलिअलि प्रतिक्रिया लिनेछौँ। बसन्तजी
हजुर,
पानी खाऊ,
नमस्कार।
सेवारो।
बास कस्तो छ त अहिले जोस, कतिको जोसमा हुनुहुन्छ तपाईँ?
यसो एक्सर्साइज गरेको जस्तो हुँदैछ।
थाकेको अलिकति हो? वार्मअप बास यता होइन लुगा पानी हो
वार्मअप
यो हप्तामा 2 दिन छुट्टी हुन्छ कि?
कि यो के हो? पानी हो कि यो के हो यो?
यो चाहिँ मेहनतको पसिना हो।
पसिना हो।
यो चाहिँ है मेहनतको पसिना हो।
ओ अँ अँ
हप्तामा 2 दिन छुट्टी दिएको छ। एक दिन यसो ट्रेकिङ स्वास्थ्यलाई राम्रो हुन्छ, गरिराख्नुपर्छ यो हामीले।
बास लुगा तपाईँहरू जाओस् के?
जिन्दगीमा आज ठुलो गल्ती गरेको जस्तो लाग्यो। त्यत्रो यहाँ साइन्सले दिएको छ बाइकै बाइक, के हिँड्नु भयो
बाइकै बाइक दिएको छ होइन? होइन, यो पनि एउटा छुट्टै मजा छ यसमा। ब्रदर के कस्तो भइरहेको छ त? कतिको
पुरा बाउ गएको छ मलाई।
अलिक हार्ड भइरहेको छ कि इजी नै छ अलिक हाम्रो ट्र्याक?
लाउरे हिँड्न आँट्यो यो त, के हेर्नु मेरो लागि त।
ओ बास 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 सही कडा हो होइन?
हिँडिन्छ अझै हिँडिन्छ।
हिँडिन्छ इजी।
ओ कोला खाऊ, कोला खाऊ।
ब्रदर कस्तो छ त?
एकदमै यो धेरै भाइ चाहिँ माथि गएर के गर्नु,
होइन अझै यो पनि हो साथमा भिटामिन खाँदै खाँदै।
भिटामिन त खानु पऱ्यो।
बास ब्रदर कडा।
यता छ, यता छ हाम्रो फेरि यहाँ।
ब्रदर वान
ए मैले त भनिहालेँ होइन, मेरो त भर्खर खुट्टा तन्किँदैछ।
हो होइन, हाम्रो त अनि
कहाँ कहाँ पुग्नुपर्ने चाहिँ यतिमा चलेर हुन्छ त हामीले भन्ने
ए अमिलो खानुपर्छ कि क्या हो?
त्यही हो, सही हो।
कुरो।
हाम्रो त अनि सानैदेखि हामी त अनि यस्तैमा हुर्किँदै आयो होइन।
कहाँ यो आँप खाने
ल
मैले तपाईँलाई अघि पनि भनिहालेँ त, त्यो जन्मथलोको हारी मेरो।
मम्मी
मैले नि बिर्सेँ।
उल्टेछु।
ओखलढुङ्गा, ओखलढुङ्गा हो, सही हो सही हो।
ओ
उता उता उता
ओ डाइट
छ हाम्रो चाहिँ अब।
यो खाने पावर बढाउने।
यस होइन, यो चाहिँ हाम्रो फेरि एकदम एकदम बर्खा। खोइ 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 हामी पनि दिइहालौँ टेस्ट, बाइट वान बाइट। लो
टालो खाऊ खाऊ है।
ए ब्यागमा राखौँ न साथी।
टालो यो अलिक वेट धेरै भयो कि
खोइ खाउँ।
अँ
कुन ब्यागमा राख्ने हौ?
यो चाहिँ वेस्टेज हो क्या, यसलाई चाहिँ हामीले मल हो।
कस्तो पसिनाले यो आँखामा पसेर पोल्दो रहेछ। सो हामी चाहिँ यतिको चाहिँ डाइट हानेपछि चाहिँ अनि फेरि जस्तैसँग फाइट हान्न सकिन्छ क्या हामी। कडा
पर्फ्युम लगाएको के ए पर्फ्युम त केही समयपछि जान्छ, तर यो मेहनत गरेको पसिना सधैँभर रहन्छ कि के भन्छ नि डाइलग छ नि।
बास होइन, कडा कडा।
ल हाम्रो सडकपुर हाइकिङमा
सो हामीसँग चाहिँ यो पनि छ होइन,
हामीसँग यो पनि छ है।
चाहिँ यहाँ
यो
अब यहाँ बिरेनुन चाहिँ अलिकति नभएको कि बिरेनुन भएको छ।
ट्र्याक यो बिच बाटोमा बसेर हामी छ नि नुन ल्याएको
बिरयानी
ल
बस ए लु
खोइ आएको झोला निकालौँ त।
ल
यहाँ छ नि हौ,
हामी त हेल्दी मान्छे पऱ्यौँ कि फेरि हेल्दी खाने मान्छे पऱ्यौँ हो।
हामी एकदम व्यवस्थितमा हेल्दी हेल्दी एकदम Typical healthy.
हामी प्रमोट हेल्दी गर्ने हो क्या।
ओहो गोलो गोलो के भयो, अरू पनि छ क्या हामीसँग?
आँप छ नि यहाँ।
आँप पनि छ नि हो।
ओ my lord.
ल ए ल ल ल ल लिउँ है लिउँ लिउँ।
ल
म अझ काटौँ त छैन अझै। ल ल लिउँ अब अझै म काट्छु। ल ल ल लुगाहरू ल लिउँ त
लु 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 उठाउँदै गरौँ ल। ल जय होस्।
काट्नु।
बास यतिको डाइटमा चाहिँ हामी जस्तै बाटोमा पनि हिँडिन्छ।
बेडरुम भन्छ
सो काँक्रा पनि हानिदिउँ।
अब त्यही काम
कहाँ मान्छे
सही हो सही हो।
जुन बाटो त्यो बाटो आएको बाटो हौ।
सो हामी चाहिँ पुरा यहाँ दुईवटा बाटो आयो क्या, डेलीमा पऱ्यौँ। कुन बाटो, यो बाटो छान्ने हो कि यो बाटो छान्ने हो?
यता
त्यही भएर हामी चाहिँ यहाँ थुक्कीसुक गर्दै आँटेको छौँ।
होइन थुकाल्नु यसो गर्नु नि, उता गयो भने थुकाल्नु।
ल ल ल ल थुक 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 हालौँ त।
ल ल ल ल यताबाट थुक्छ, यता यो सुल लागि उठ्छ ल।
ल
ए त्यो त भएन हौ, के भन्नु ठाउँै भनेर नि त हामीले।
कता हो अनि यो कता? लु तुका तुकाइसक्यो तुकाइसक्यो तुकाइसक्यो।
यता गयो कि त होला, ए टाढो भयो।
ल
ए उता
फेरि भर्कौँ भर्कौँ भर्कौँ।
गलत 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 भयो, गलत।
सो हामी चाहिँ अहिले पनि अलिक छिटो सकेको छैन, तर जुनै बाटो गए पनि हामी पुग्नु चाहिँ अवश्य पुग्नेछौँ एउटै ठाउँमा हो।
ल ल ल ल ल ल सुल्टो आयो भने यो बाटो गइदिने, उल्टो आयो भने यो बाटो गइदिने।
ल
ए सुल्टो आयो त यता हेर।
सुल्टो यही बाटो जाउँ। ल लागौँ लागौँ लागौँ
लाग्यो।
बढौँ बढौँ, हामीले पत्ता लगाइसक्यौँ बाटो। के छ त्यहाँ, के भयो त्यहाँ, अलिकति के भयो?
ए होइन,
ए फोटो सेसन, फोटो सेसन हल्का होइन।
हल्का फोटोहरू पनि खिचिराखौँ न
ल फोटो खिच्नुपर्छ।
हाम्रो यात्रा।
सो हामी बढ्दैछौँ। हामीलाई चाहिँ किन अलिकति डाउट लाग्यो भन्दाखेरि यता बाटो अलिक ठुलो छ, तर यता चौतारा चाहिँ यता माथि छ क्या, फेरि यता माथि छ, माथि उहाँ टुप्पोमा देख्नुभयो तपाईँले, देख्नुभयो होला, चौतारा त्यहाँ छ। तर घुमिफिरी पुग्छौँ जस्तो लाग्छ हामीलाई, हामी अघि बढिसक्यौँ। सो यहाँ चाहिँ दामी हामीले प्लेस होइन, यो के हो, पिन्जडा पिन्जडा टाइपको प्लेस रहेछ होइन। ठिकै छ, हामीले चाहिँ अलिक तलै विश्राम गऱ्यौँ भनेपछि we are on the right track होइन। बास तर कन्फ्युजन हुँदो रहेछ, तर बाटो चाहिँ यही होला,
उकालै होला
यता यता उता
कसले हो ल। सो होइन यहाँ चाहिँ एउटा मात्र घर छ होइन, वरिपरि डाँडा काँडा बगैँचा बगैँचा
उनको सिस्टरको क्या घर यहाँ बनाउँछ क्या यसरी
लाग्छ। यो चाहिँ फुलकै घर होला होइन।
प्रतीक्षामा है, पुतली पनि दुइटा छ।
प्रतीक्षामा
प्रतीक्षामा
फुलको प्रतीक्षा। ओहो
भाकडा
सो हाम्रो यात्रा जारी छ, फुल इन्जोय हानिँदैछ होइन।
यता आउन त यहाँ यो घर बनाएको छ भने चाहिँ गाडी यहाँ आउँछ त,
अनि कुन बाटो आउँछ गाडी? ए बाटो यो, आहा
माथिबाट यस्तो आउँछ कि। शीतल हावा आयो अब।
है बस हैट
सुन्तलाको बारीमा पो बस्छौ रे नि तिमी। म सुन्तला फुलेको म फलेको मौसम।
होइन, फलेको बेला आउँछ रहेछु होइन।
धनीको गोरु यहाँ पो रहेछ।
एकदम शीतल छ है बास।
शीतल भयो एकदम। अब चाहिँ हावाले होइन चिसो यो पसिनामा।
हिट हान्दाखेरि चाहिँ चिसो फिल हुँदो रहेछ। सो सुन्तला होइन देख्न सक्नुहुन्छ, यो सबै जति पनि देख्नुभएको त सबै सुन्तला गाडी है, सुन्तलाको बोटहरू मात्र रहेछ यहाँ
फोन चाहिँ उता दिइराख्नु न।
हो र। ए म बिर्सिहाल्दो रहेछु। ल ल यो चाहिँ सबै सुन्तला खेती हो, एकदम सुन्तला होइन। यहाँ चाहिँ पहिला पनि सुनेको थिएँ यहाँ चाहिँ सुन्तलाहरू एकदम फल्ने छ गर्छ भनेर। अगाडि पनि सुन्तला फलेको मौसममा पनि हामी आउने कोसिस गरेको थियौँ, तर केही अलिकति के के भएर चाहिँ हामी आउन सक्यौँ र पनि आज आएको छु यहाँ ब्रदरहरूसँग। यो चाहिँ फेरि एकदमै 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 अनप्लान क्या मेरो चाहिँ भाइ अनि अता लुगाहरू चाहिँ जाने योजनामा हुँदो रहेछ। अनि आज ठक्क सोधेको केटालाई घरदेखि निस्किँदै थियो, कहाँ निस्किन आँटेको भनेको हाइकिङ भन्छ। अरे हाइकिङ होइन, हाइकिङ भनिसकेपछि त किन why not शिशिर चौबेको शिशिरको भ्लग पनि जानु पऱ्यो हाइकिङ भनेर चाहिँ। अनि ठक्क सलकपुरको हाइकिङ चाहिँ कस्तो हुँदो रहेछ अनुभव यहाँहरूलाई पनि देखाउनु पऱ्यो भन्ने होइन विचार गरेर चाहिँ म पनि निस्केँ क्या। इन्स्टेन्ट प्लान मुभ आउट भइहाल्यो। टक्क यहाँनिर ब्रदरहरू पनि टक्क भेट्यो। सो आजको चाहिँ एकदमै यस्तै हुँदैछ गाइज। सो सुन्तलाहरू चाहिँ यसरी फल्छ है होइन, सानो सानोहरू अहिले चाहिँ भर्खरै चिचिला लाग्दैछ। अब यो चाहिँ मङ्सिर पुसतिर चाहिँ माघतिर चाहिँ एकदम रातो ठुल्ठुलो होइन लटरम्म बोटैभरि यसो हेर्दा पनि पहेँलो हुने खालको फल्छ। हामी चाहिँ हाम्रो बाटो भुल्यौँ कि त बाटै यस्तो छ क्या, यहाँ सानो सानो गोरेटो बाटो हिँड्दै हिँड्दै आएको फेरि ठुलो बाटोमा आइपुग्यो क्या। यो खै के हो के हो होइन, यो कतै बुझ्न सकेन हामीले।
बारी जाउँ बरु उता राम्रो छ।
अघि चाहिँ सानो टक्क टिपिकल हाइकिङकै बाटो हिँड्दै थियौँ, अहिले चाहिँ फेरि गाडी कुद्ने बाटो ठुलो आइपुग्यौँ। सायद हामी बाटो अलिकति भुल्यौँ होला, र पनि जे छ हामी चाहिँ हाम्रो अगाडि आएको चाहिँ हामी कभर गरेर चाहिँ जानेछौँ क्या, हामी चाहिँ छोड्ने छैनौँ यसलाई। अब स्किप हान्दैनौँ क्या यो बाटो हामी
ए यता गाडीको बाटो आइन्यो
गाडीको।
यहाँ बस्दै गएको होला यहाँ त।
आहा, यताको डाँडाको भ्यू अब यस्तो छ है फेरि भ्यू चाहिँ। अब पल्लोपट्टि चाहिँ बस्तीहरू मजाको छ।
हो क्या किराँत पार्क
किराँत पार्क कता? ए ऊ होइन त ऊ परको डाँडा हो।
पल्लो योदेखि पल्लो आयो।
ए पल्लो डाँडा माइलट किराँत पार्क पर छ है गाइज। यो डाँडा चाहिँ किराँत पार्क रहेछ। हामी लगभग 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 खै कता डाँडा डाँडातिर आइपुग्यौँ।
उनीहरू यताबाट पर्छ नि त हामी यताबाट।
किन कुद्दैछन् केटाहरू? हामी पनि कुद्यौँ जोसको जोसको तालमा। के भेट्यौँ हामीले यहाँ? हामीले भेट्यौँ, के हो यो? What is this? हामीले भेटिसक्यौँ, के हो यो?
तल सलकपुर जाने यहाँ
धरहरा यहाँनिर चाहिँ ठक्क यहाँ लेखिएको रहेछ, के लेखेको छ त सर? यसो
हो त, यहाँदेखि तल सलकपुर जाने हो नि त, माथि हो झन् यहाँबाट।
अहिले हामी ठ्याक्कै कहाँ छौँ त?
हेर्नु त
म्यापै छैन।
म्यापै।
हो क्या।
अगाडि होइन पछाडि चाहिँ हेर्ने, अगाडि त त्यस्तो केही छैन कि पछाडि चाहिँ छ नि त मेन त।
ल ल ल।
फाइनली गाइज हामी चाहिँ आइसकेको छौँ नौतले धरहरामा, मिनी धरहरामा। धरहरा चाहिँ हाम्रो यस्तो छ। हाम्रो साथीहरू धरहरामा बसिसक्नु भएको छ,
यस्तो ठुलो एरिया छ क्या त बुझ्दैन, यस्तै छ एउटा, तर ठुलो एरिया छ क्या।
धरहरा कभर गरिसक्नु भएको छ।
कहाँ हो त अब?
यहाँदेखि चाहिँ अब आज चाहिँ हुस्सु लागेको छ, त्यही भएर अलिकति भ्यू देख्नै नसकिने रहेछ, तर हाइट चाहिँ हाइटमै रहेछ है अलिकति। सबै डाँडा काँडा यसो हेर्दाखेरि। सो झन्डी डाँडा चाहिँ यो होइन रहेछ है, झन्डी डाँडा चाहिँ अर्कै अलिक पर नै रहेछ। यहाँदेखि लगभग लगभग 3-4 किलोमिटर अलिक पर टाढो रहेछ। अब हाम्रो अलिकति समय पनि त्यस्तै त्यस्तै भइसक्यो। अब खै के हुन्छ, अब यसलाई नै हामी झन्डी डाँडा मान्नु पनि सक्छौँ अहिलेको लागि होइन, नत्र हामी मेन झन्डी डाँडामा पुग्नु पनि सक्छौँ। यो चाहिँ अब हाम्रो अब अलिकति 1-2 मिनटको पर्खाइ पछाडि चाहिँ
थाहा हुन्छ।
थाहा हुन्छ। बास एनर्जी ड्रिङ्क चाहिँ लिनुपर्छ होइन, जे होस् बास एनर्जी ड्रिङ्क पनि साथमा छ हाम्रो।
लिनुपर्ने हुन्छ।
3 किलोमिटर भन्छ फेरि यहाँनिर हेर त बाटो त उ देखाइरहेछ।
ल बास
हामी भएको ठाउँबाट गाडीमा 14 मिनट।
हाम्रो लुगा वारी होइन, ढुङ्गा छ है।
ढुङ्गा छ, ढुङ्गा छ, ढुङ्गा छ।
ऐ कडा ओइ त्यो चक्कुले चाहिँ घोच्दैछ त आफूले।
उल्टी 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 उल्टी।
ओए ल हान त यसले पनि यार।
उल्टी आयो, उल्टी आयो।
ए म त कहाँ उल्टी पो आउनु आँट्यो भनेर कन्टेन्ट बिग कन्टेन्ट आउनु आँट्यो भनेर खुसी हुँदै थियो क्या म चाहिँ फेरि।
आउँथ्यो भरे एकपल्ट मात्र आउँथ्यो नि त, भरे बोकेर
सो यहाँ चाहिँ के हुँदैछ त यो लुगा के अर्कल
अब यसमा हाम्रो चाहिँ बाटो
बाटो बन्ने कार्य हो यो।
होला, अलिक ठुल्ठुलो दोकान सकान भएर यो चाहिँ अवरुद्ध भएको।
दाजु के बन्दैछ यहाँ? हेमपाइप है। आहा, हामी जानु पऱ्यो झन्डी डाँडा यतै।
हजुर ट्याक्कै यही बाटो।
कति लाग्छ होला दाजु लगभग हामीलाई अब?
अब तपाईँहरूलाई बाइकमा हुन्छ कि केमा?
यी हजुर पैदल।
हिँड्दै तपाईँलाई लगभग आधी घन्टा 45 मिनट।
ल पुगेर आइयो त आधी घन्टा त। ल हस् दाजु धन्यवाद। यहाँ ह्यान्डपाइप बन्दै रहेछ है। सो हामी अलिक जोसमा जाँदैछौँ। सिरिरिरी बतासै चल्यो लै लै पाल्पाको डोरीमा।
ढेँडो भएको चाहिँ।
म त नलाउ भन्दै थिएँ जाने जाने पिराती।
लामो सोचाले।
यो त म त अनि हेड नेपाल आइडलमा अस्ति जजको लागि बोलाउँदै थियो होइन, तर पनि अलिक समय व्यस्तताको कारणले चाहिँ म जान सकिनँ। केही छैन, कुनै दिन म त्यो पनि हो।
हामी त्यस्तो अवसरवादी छैनौँ होइन।
एकदम एकदम हामीले चाहिँ अरूलाई यसो चान्स दिने होइन न।
हो अरूलाई
बासी के रहेछ लुगा यो त, यो त कडा छ त हौ यो त। सो गाइज हामी चाहिँ लगभग 2.5 घन्टाको यात्रा पछाडि चाहिँ होइन हामी हाम्रो अहिलेको गन्तव्यमा आइपुग्यौँ। हामीले जुन अगाडि तपाईँलाई धरहरा देखाएको थियौँ त्यो चाहिँ अलिकति होइन झुकाउनु मात्रै बनाइएको रहेछ होइन, त्यो चाहिँ खासमा झन्डी डाँडा होइन रहेछ। रियल झन्डी डाँडा चाहिँ दिस है त गाइज। यहाँ अहिले ओहो अहिले चाहिँ हामी दुईजना लुङ्गा र म मात्र छौँ, पछाडि आउँदैछ हाम्रो ग्याङहरू चाहिँ।
यहाँ छ यो बाटो हो हाम्रो।
हामीले चाहिँ उहाँहरूलाई अलिकति निकै टाढै छोडेर पठायौँ जस्तो लाग्यो, खोइ अत्तो पत्तो केही छैन। So this is the point.
अलिक सफाइ रहेछ यहाँ चाहिँ खानेको लागि।
सबै रहेछ, मान्छे नै आइपुग्दैन होला त्यति साह्रो।
तर बाइकमा आउँछ नि हो, यहाँ हाम्रो साह्रै नराम्रो बानी हो कि नेपालीको चाहिँ।
बाइक बाटो चाहिँ बाइक आउने बाटो रहेछ,
त्यो खोलाहरूको जस्तो अहिले खोला हुन्छ, भाइरल हुन्छ ठाउँ, यस्तो फोहोर बनाउँछ बियरहरू फुटाएर त्यहाँ राख्छ, नसके पनि काहीँ कुनामा राख्दैन, गदाहरू खोजिदिन्छ क्या गदाहरूले।
फोहोर बनाइहाल्छ है। एक ठाउँ राख्दिनँ नि होइन, त्यही भएर त।
पढेलेखेको अनपढहरू छ फेरि, पढ्नु पढेको सबै आजकल त।
यो सबैलाई थाहा छ होइन, यसो गर्नुहुन्छ यसो गर्नु हुँदैन भनेर। तर अब ल
ल यहाँ दोकान छैन त, यहाँ भोक लागेर फ्याँक भयो त।
this is the point guys.
राम्रो छ त नि यो।
So lovely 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 रहेछ होइन, मजाले बस्ने ठाउँ यहाँ चाहिँ
छ क्या दोकान तलतिर
सही रहेछ ठाउँ चाहिँ।
दोकान चाहिँ छ हो क्या हो? हेलो दोकान छ।
तर एउटा कुरा चाहिँ के छ भन्दाखेरि अब हामीले चाहिँ यहाँ दोकानहरू एक्सपेक्ट गरिरहेको थियौँ, तलदेखि त्यति धेरै कुराहरू ल्यायौँ न, तर यहाँ चाहिँ खोइ अत्तोपत्तो केही नै छैन, देखिँदैन।
आज भिजिबिलिटी चाहिँ कमै छ, भुस्से लागेको छ कि तर राम्रो देखिन्छ नि।
होइन त यहाँदेखि आज चाहिँ हुस्से छ है, फेरि हुस्सेले चाहिँ हामीलाई अलिकति अवरोध गरिरहेको छ सिनको लागि चाहिँ केही देखिँदैन। तर हाइट चाहिँ राम्रो हाइटमा रहेछ यो। यहाँदेखि तल हेर्दाखेरि चाहिँ डल्ल ढकमक्क झापा चाहिँ मजाले देखिने गरी हाइटमा बनाइएको रहेछ। तर आज चाहिँ अब हिउँसेले देख्न सकिएन है त। अब अर्को कुरा चाहिँ हामी भोकले चाहिँ फ्याँक भइसक्यौँ होइन।
अब सबै सकियो अलिकति लिएको पनि।
आम्मा, हामीले चाहिँ एक्सपेक्ट गरेको थियौँ माथि अलिकति दोकानहरू छ होला, माथि नै लिने, किन भारी बोक्ने भनेर विचार गरिरहेको थियौँ। तर यहाँ आएर चाहिँ खै देखिँदैन कि अलिक तलतिर खोज्दाखेरि काहीँ छ कि, तर यसो बस्ती सस्ती केही नै देखिँदैन। हामी अलिक साथीहरूलाई पर्खिनेछौँ अनि त्यहाँदेखि यसो के कसो छ हामी खोज तलासमा निस्किनेछौँ। म चाहिँ माथिदेखि अलिक तलसम्म आएँ होइन, केही दोकानहरू पसलहरू छ कि भनेर, तर छैन रहेछ होइन। यो अफ सिजन भएर हो कि खै किन हो, एउटा चाहिँ त्यहाँनिर चाहिँ दोकान चाहिँ रहेछ होइन, तर त्यो पनि क्लोज रहेछ। हुस्से पनि मस्त लागिरहेछ, वरिपरिको भ्यूहरू चाहिँ त्यस्तो केही देखाउन सकिनँ। र पनि हाइक चाहिँ होइन, जे होस् एक्सर्साइज चाहिँ राम्रो भयो आजको। यहाँनिर अलिकति केही स्पोटहरू भ्यू पोइन्टहरू छ, म तपाईँलाई देखाइहाल्छु। यहाँनिर चाहिँ यसो एउटा मूर्ति रहेछ, यहाँ मूर्ति देखियो, मूर्ति के को हो त भनेर त्यो पनि थाहा छैन, मजाले नजिकबाट हेरौँ। र यहाँ चाहिँ एउटा पसल रहेछ क्या, यो पसल तर आज क्लोज रहेछ। फेरि पसल चाहिँ क्लोज छ, मान्छेहरू पनि हुनुहुन्न। यो चाहिँ जस्ट सानो ऊ मात्र छ। सटर सटर लगाएर हिँड्नु सक्नुभएको होला कता। यहाँ चाहिँ के रहेछ त भन्दाखेरि पर्यटकीय स्थल रिनाहाङ झन्डी डाँडा रम्सयाङ के हो त यो, नजिकै गएर हेरिदिउँ त। आहा, यहाँ चाहिँ हाम्रो रिनाहाङजीको चाहिँ बनाइएको रहेछ। यहाँ अलिकति नजिक लगेर यसो समय निकालेर पढ्नु होला। बास होइन, खेती किसानको चाहिँ एउटा टक्क स्ट्याचु बनिएको रहेछ। अनि यो पोइन्ट चाहिँ यस्तो छ, यहाँ चाहिँ बारबेर गरेर केही बनाइएको थियो। यहाँ अस्ति फुटबल म्याच भएको रहेछ। सो यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ, we are at the Jhandi डाँडा। उचाइ चाहिँ यति नै रहेछ, 1396को एल्टिट्युडमा रहेछ। यो के को रुख हो त्यो पनि थाहा भएन। यहाँ चाहिँ म्याच भएको थियो क्या एक समयमा। Welcome Rinahang sport community रङ 6 पर्दो रहेछ। अनि यहाँ चाहिँ टक्क स्टेज क्या, हाम्रो यहाँ मेन मेन भिआइपी गेस्टहरूलाई चाहिँ यहाँ राखेर भ्यू गराउने ठाउँ रहेछ। यहाँ मस्त बसेर झुला झुल्दै झुल्दै यताको म्याच हेर्ने यो चाहिँ ग्राउन्ड हो क्या। अहिले यहाँ हुसेला नदेखे तापनि यहाँ चाहिँ ग्राउन्ड छ एउटा मजाको। आज झुलै मात्र झुलेर फर्किने हाम्रो खबर पर्यो। भोकले चाहिँ प्याक भयो, गाह्रो। तर मजा आउँदो रहेछ, निन्द्रा लाग्दो रहेछ यहाँ झुल्दाखेरि त, थाकेर पनि होला मस्त थाकियो। आहा, मिठो निन्द्रा लाग्दो रहेछ। साथीहरू माथि नै छन्, आउँदैछन् होइन, आइपुगेको छैन। अब त आइपुग्यो कि, अब म माथि नै लाग्छु। त्यो भोक कतिको लागेको छ केटा? अँ छैन अरे। ओहो, तैँले त यसले मात्रै पारा ल्याएछ नि त यार। खोइ अरू लुगाहरू ए आउँदैछन् होला, न्याप हानेर।
लाइन फर्ममा सबसे लाइनमा सबलाई म एक एक लाख हान्छु। होइन, पसिना चाहिँ चिसो हुन्छ क्या, पसिना हुन्छ कता अब।
गलेको छैन, गलेको छैन, आया मात्रै हुन्छ होइन। सो अब चाहिँ हामी झन्डी डाँडादेखि हामी यहाँदेखि मुभ आउट गर्नु आँटिरहेको छौँ होइन। यहाँ चाहिँ हामीले अलिकति दोकानहरू पसलहरू केही पनि भेट्यौँ न होइन। अब यहाँहरू आउँदै हुन्छ भने चाहिँ पहिल्यैदेखि अलरेडी खानेकुराहरू चाहिँ लिएर आउनु होला। यहाँनिर चाहिँ अलिक पाइँदैन रहेछ हौ, सुविधा अलिक रहेन रहेछ होइन। सो ठाउँ चाहिँ राम्रो रहेछ। अलिकति हाम्रो यहाँ आज हुसेले चाहिँ अलिकति देख्नु पाइएन नजारा, तर जे होस् हाम्रो साथीहरू अगाडि बढिसक्ने होइन। म्युजिकको तालमा एकछिन रेस्ट लियौँ हामीले, लगभग आधी घन्टा जति चाहिँ ढल्किदियौँ। ढल्केर चाहिँ अब हामी लाग्दैछौँ। तल नै हामीले अलिकति खाजा पाउने जस्तो सूचना आयो। यहाँ फोन गर्दाखेरि एकजना सम्पर्कमा आउनुभयो होइन। हामी तल गएर खाजासाजा खानेछौँ। ल है, ल है, ल है, ल है, ल है, नाचो झिल्के नाचो, बाह्रले कम्बर बाज्यो। कडा कडा। दसी बजारैमा एकादशी बजारैमा बनके रोटी थालमा हो एकादशी बजारैमा।
हुन्छ नाचेर।
माचुली पल्लोपट्टि च्याङच्याङ गर्ने खोला, लुकी चोरी लाउँछु माया दिदी नभन्नु होला, लुकी चोरी लाउँछु माया दिदी नभन्नु होला, पल्लोपट्टि च्याङच्याङ गर्ने खोला। स स स स स स बोले नि माया लाग्ने रहेछ सानानी, नबोले नि माया लाग्ने रहेछ सानानी, फुलको कसम दिलैमा मात्र जाने China company, China company, China company, China company. छ त बास। यो चाहिँ हाम्रो पानी अमला होइन, एकदम अर्ग्यानिक अमला होइन।
पानी आउँछ खै?
पानीहरूको चाहिँ छैन क्या, अब यहाँनिर पानीहरू केही नै रहेन रहेछ होइन। सो यो चाहिँ हामी पानीको रूपमा हामी यहाँ चाहिँ पानी धेरै भरिएको हुन्छ क्या, हामी लिन्छौँ यसलाई।
काँचो बदाम जस्तै जस्तै आयो त।
कसो?
काँचो बदाम जस्तो।
अँ काँचो बदाम हो, सेम काँचो बदामकै स्वाद आउँदैछ है। पानी चाहिँ धेरै छ क्या। सो अहिले चाहिँ हामी पसलमा आइसकेका छौँ होइन। पसलमा चाहिँ हामीले खाजाको लागि केही भनिराखेर हामी वेटिङमा पर्दैछौँ। हामीले चाहिँ सो अघिसम्म चाहिँ खानाले अलिक भोकले फ्याँक भइसकेको थियौँ होइन। अहिले चाहिँ हाम्रो एकदम आइसकेको छ खाना मिल्यो तर।
खाना मिल गया है, दुश्मन लोग आ सकता है, जल्दी खाओ।
सो अन्डा चाउचाउ होइन, यो चिप्सहरू हान्यो, चोकोपाई।
बास आज मुझे अच्छा खाना मिला,
यस अब चाहिँ हामीलाई अलिकति थप होइन जोस मुस्कान आयो नि त होइन अनुहारमा।
ताकत आउँछ
एनर्जी मिलेगा,
बास ल ठिक छ, बास
एनर्जी का सोर्स नहीं मिल रहा था।
एकदम। म चाहिँ केही बोल्नु सकिनँ, भोक लाग्यो बेला।
भोक लागेर होइन। ल म पनि अब केही नभने फटाफट स्पिडमा हानिदिइहाल्नु पऱ्यो।
त्यहाँ अन्डा हवामा फेरि बोल्दा
हामी चाहिँ अहिले फर्किने क्रममा होइन, फर्किने क्रममा चाहिँ अब अँध्यारो अँध्यारो पनि भइसक्यो, बाटो पनि यस्तो छ अब यहाँ भयङ्कर टाइपको बाटो छ क्या, फेरि अब डरलाग्दो बाटो, कारी कारी होइन। अघि चाहिँ अर्को बाटो चढेको थियौँ, झर्दा चाहिँ अर्को बाटो झऱ्यो क्या हामी। एक्सप्लोर हो नि त हाम्रो त होइन, त्यही भएर हामी चाहिँ गोरे काशी गोरे भन्ने खालको मोडमा आइसक्यो होइन।
गोरे
जङ्गल आसपास हेर्नु त बास भयङ्कर, भेरी भेरी स्क्यारी प्लेस।
गोरे के छ गोरे गोरे कता छ गोरे काशी।
हाम्रो टोलीहरू माथि माथि छन्, 4जना टोली, 3जना टोली चाहिँ हामी अलिकति फरवर्डमा छौँ, अगाडि अगाडि लिड गर्दैछौँ होइन। बाटो चाहिँ अलिक चिप्लो चिप्लो रहेछ क्या यो, फेरि त्यति हिँड्दैन जस्तो लाग्यो मान्छे यो बाटो, त्यही भएर पनि होला बाटो चाहिँ अलिक यस्तो ढुङ्गा ढुङ्गा पुरा चिप्लो छ क्या यो, खै के भएर चिप्लो हो हेरौँ न यहाँ।
ल्याउ पानी परेर मान्छे नहिँडेर
ओके ओइ झन्डै
हिँड्न त ल्याउ पनि हुन्छ नि।
लास्ट घनघोर जङ्गल यार,
रङ रङ
डर लाग्यो माइलो, डर लाग्यो हल्का।
यहाँ पो फोटो खिच्नुपर्छ।
ओइ साला चिप्लिँदैछ त यार। लुगा के छ हो प्रोटेक्सन गियरमा?
पुरै प्रोटेक्सन गियरमा म चाहिँ है।
ल ल बढौँ बढौँ लुगा अघि बढौँ ल, आइज आइज केटा फलो।
ओके।
सो गाइज हामी चाहिँ झर्दाखेरि चाहिँ होइन लगभग लगभग माथिदेखि खाजा खाएको ठाउँदेखि 15 मिनटमा चाहिँ तल आइपुगिसक्यौँ है। यो बाटो सर्टकट रहेछ, निकै सर्टकट, तर निकै ओह्रालो, जाँदाखेरि चाहिँ अलिक उकालो उकालो पर्ने रहेछ। हामीले जाँदाखेरि त यो बाटो गएको थियौँ सिँढी सिँढी चढ्दै, अहिले आउँदाखेरि चाहिँ यो बाटो आयौँ क्या, यो बाटो छिटो रहेछ। झर्दाखेरि चाहिँ माथिदेखि झर्ने क्रममा चाहिँ त्यो बाटो लिनु होला, ओह्रालो ओह्रालो छ। अनि ठाउँ ठाउँमा चाहिँ रनिङ पनि हान्यो क्या, फेरि यस्तो हान्यो कि होइन। सो साथीहरू आउँदैछन्, हामी तिन भाइ चाहिँ, दुई भाइ अलिक तलै पुगिसक्यन्, हामी चाहिँ अलिक छिटो आइपुग्यौँ। साथीहरूलाई हामी यहाँनिर बाइक राखेको ठाउँमा पर्खिनेछौँ। सो अहिले चाहिँ हामी हाम्रो बाइक भएको कटेजमा आइसक्यौँ होइन। यहाँ चाहिँ हामीले अब थप एनर्जी लोड गर्दैछौँ बडीलाई, सुकुटी होइन। हाम्रो आज निकै एनर्जी लस गरिसकेको छौँ हामीले, त्यसलाई रिकभर रिगेन गर्नुको लागि चाहिँ हामीले अलिकति लिनै पर्छ। यहाँ ब्रदरहरूले पनि लिँदै हुन्छ होइन, एनर्जी अलिकति फुलफिल बास।
ग्यास्ट्रिकको औषधि लसुन।
ल त हाम्रो यो कचक कुचुक भएपछि हामी ल पानी पनि सिमसिम गर्दैछ त यार, भेट्छ क्या, स्पिड हानेर स्पिड निक्लिहाल्नु पर्ने छ। सो गाइज अब चाहिँ हाम्रो खानपिन गरेर अब हामी हाम्रो गन्तव्यतिर घरतिर फर्किने क्रममा छौँ। सर्ट सबैबाट एक दुई शब्द लिइहाल्छौँ। ब्रदर कस्तो भयो त आजको यात्रा?
एकदम रमाइलो। हामी फेरि पनि यसलाई कन्टिन्यू राख्छौँ अर्को हप्ता है। अर्को हप्ता चाहिँ त्यहीँ राजा।
ल ल ल त्यो पनि होइन। ब्रदर कस्तो के छ त?
एकदम फेरि एक राउन्ड हानौँ कि जस्तो लाग्दैछ मलाई त।
होइन त्यतिको जोस जागर बरकरार छ।
होइन, अर्को हप्ता हान्ने कुरो गर्नुभयो दाजुले फेरि। अर्को हप्ता चाहिँ मेरो भुँडी दुखेको हुन्छ।
भुँडी दुखेको हुन्छ, बास अहिले नै छुट्टी लिइराख्नु पऱ्यो होइन। ल लुगा कस्तो भयो त?
यहीँबाट कल गरिरहँदा हुन्छ होला।
एकदम रमाइलो भयो होइन, फेरि फर्क लाएर आयो।
रमाइलो भयो? फेरि फेरि हानिन्छ यस्तो ट्र्याक?
तपाईँहरू पनि एकचोटि चाहिँ यो खरसाङ पदमार्ग आउनै पर्छ।
बास एकचोटि
एकचोटि चाहिँ है।
एकचोटि आउनुहोस्, त्यसपछि आउनुहुन्न तपाईँहरू।
लु न।
एकदम रमाइलो है, फिजिकल च्यालेन्जिङ भयो होइन।
त्यसपछि आउनु लाग्दैन फेरि। एकचोटि आउनु भयो भने काबु।
तर हप्तामा एकचोटि गर्न छैन, महिनामा एटलिस्ट एकचोटि चाहिँ गर्ने पर्छ।
एकचोटि चाहिँ यस्तो हाइकिङ हान्नै पर्छ।
यहाँ एकचोटि आउनुपर्छ, आएपछि काबु हुन्छ।
लु केटा तेरो कस्तो रह्यो त?
मेरो त नर्मल एक्सर्साइज गरेको जस्तो।
ठिक छ ठिक छ ठिक छ। वार्मअपै हो यसको होइन, वार्मअप यता
वार्मअप मात्र, हामी दुईजनाको लागि त वार्मअप भयो।
म पनि छु वार्मअपमा।
हाम्रो वार्मअप है सबै हाम्रो लगभग ओभरअल हाम्रो यो चाहिँ वार्मअप मात्र भयो होइन। दुखे तापनि यसो पसिना आए त थके तापनि ढाड दुखे तापनि वार्मअपै मात्र हो। सो ओभरअल यस्तो ट्र्याक चाहिँ जस गरिराख्दाखेरि चाहिँ अलिक स्वस्थ रहन्छ। सो यहाँहरू पनि गरिराख्नु होला, ट्र्याक हाइकिङ एक्सर्साइज कन्टिन्यू गरिराख्नु होला। यति भन्दै अन्त्यसम्म हेरिदिनु भयो यहाँलाई मुरी मुरी धन्यवाद। See you next video.